हेलो ट्याक्सको गाइज, अब ट्याक्स सुरु भयो है। यहाँ मेरो आज अलिकति अर्को क्लासले समस्या पार्यो, अलि ढिलो सुरु भयौँ हामी। ल अगाडि बढौँ। बिबिए आज आधी घन्टा म डिलेट भएँ कि अघि नै घर आउँदा, अनि त्यसले गर्दा सबै सेड्युल बिग्रियो, हाम्रो पनि आधी घन्टा अलिकति डिलेट हुन गयो। ल अगाडि बढौँ। ल इन्कम फ्रम इम्प्लोइमेन्टमा हामी छौँ। यो भिडियो रेकर्ड भइसकेको छ। हिजो हामीले अलिकति साथीभाइहरूलाई कुर्न खोज्यौँ कि अलिकति है त, तैपनि आज सबै नआएको जस्तो मैले महसुस गरिसकेको छु। जतिजना छौँ हामी यतिमै सुरु गरौँ, अरूले रेकर्डेड भिडियो हेर्छन् भन्ने हाम्रो पनि छ है त, हामी त्यो पनि आशा गरौँ। ल अगाडि बढौँ। अब इन्कम फ्रम इम्प्लोइमेन्ट गर्ने क्रममा हामीले हिजो अलिकति अरू केही एनालाइसिसहरू पनि गऱ्यौँ, ट्याक्सहरू अलिअलि हेऱ्यौँ। अब हामी अहिले कहाँ पुगेको छौँ त्यहाँबाट कन्टिन्यू गरौँ। हाम्रो नोट्स कहाँ पुगेको छ त हेरौँ। हाम्रो नोट्स यहाँ पुगेको रहेछ। मिटिङ फीको बारेमा चर्चा गर्न छ क्यारे है त। फाइनल विदहोल्डिङ इन्कमको चर्चा गर्दै थियौँ। फाइनल विदहोल्डिङ इन्कमको चर्चा गर्ने क्रममा मेरो विचारमा हामी कहाँ छौँ भन्दाखेरि ल
सर हजुरले बोर्डमा पढाउन मिल्छ कि मिल्दैन?
बोर्डमा त म पढाउन झौ लाग्छ लास्टै, यो मार्करले यस हुन खोजेको हो कि म।
बोर्डमा पढाउनु भयो भने झन् राम्रो हुन्थ्यो नि।
उभिनुपर्छ, ढाड दुख्छ, सरलाई कहाँ दुःख दिएको त्यस्तो साह्रो। आनन्दले पढ्नु पढाउनु, बरु यसमा पनि नपढाउनु, सुती सुती यो पनि यो बसेर पढाउनु पनि गाह्रो भयो होला, सुतेर यसो स्लाइड देखाएर यो यहाँ जान्छ यो यहाँ जान्छ भनेर भन्दै पनि पुग्छ भन्नुपर्ने ठाउँमा उल्टो बसी बसी पढाएको मान्छेलाई उठाइदिने यार। ल ल है त, अलिकति ह्याङ भएछ। ल कपी खोलिदियो नि, कपी खोलियो कि खोलिएन? ल खोलियो होला है त, खोलियो होला। बिस्तारै पढ्दैछौँ हामीले, इम्प्लोइमेन्ट अलि बिस्तारै पढ्नुपर्ने चिज भएर बिस्तारै हामी स्लो मोसन अगाडि बढ्दैछौँ है त। ल ओके, ल यहाँ रुल वानमा छौँ हामी। हिजो पनि केही कुराहरू रिभिजन गरिसकेका छौँ र हामी कहाँसम्म पुगेका छौँ भन्दाखेरि झुक्काउने कुरोहरू लेख्दैछौँ हामीले। झुक्काउने कुराहरू लेख्ने क्रममा हामी सायद मिटिङ फीमा पुगे जस्तो लाग्छ। मैले मिटिङ फीको बारेमा लेखाएको छैन होला झुक्काउने कुरो, अब त्यो कुरो लेखिदिन्छु। ल मिटिङ फीमा जाऊँ है। ओके, ल यहाँ एउटा डायलग सम्झिनु। यहाँ के डायलग सम्झिनु भने एक्जामको तरिकाले पहिला फर एक्जाम है त, एक्जाम पोइन्ट अफ भ्यूमा, for exam point of भ्यूबाट चाहिँ के सम्झिनु पर्यो भने यदि नम्बर अफ मिटिङ गिभन छैन भने, यदि नम्बर अफ मिटिङ हेरौँ है, यदि नम्बर अफ मिटिङ गिभन छैन भने, यदि नम्बर अफ मिटिङ गिभन छैन भने मिटिङ इन्कम, मिटिङ फी भने पनि भयो, मिटिङ इन्कम भने पनि भयो, मिटिङ फी 1 करोड नै भए पनि, 1 करोड नै भए पनि स्टेप वानमा जाँदैन, स्टेप वानमा जाँदैन। यो कुरो हामीलाई विश्वास लागेन भनेर कसैले भन्छन् भने मैले एउटा सानो तल डेमो राखिदिन्छु। जस्तै फर इक्जाम्पल हेरौँ है, फर इक्जाम्पल्स एक्जाम्पल वानमा जाऊँ पहिला। एक्जाम्पल वानमा सपोज क्वेसनले के भन्यो भने मिटिङ फी 1 लाख भन्यो। हेरौँ है, मिटिङ फी कति भन्यो? 1 लाख भन्यो। अब यो स्टेप वानमा जान्छ कि जाँदैन भन्दाखेरि माथि नोट पढ्नु। यदि नम्बर अफ मिटिङ, यदि क्वेसनले नम्बर अफ मिटिङ दिएको छैन भने, यदि नम्बर अफ मिटिङ गिभन छैन भने मिटिङ फी 1 करोड नै भए पनि स्टेप वानमा जाँदैन भनेर लेखिसकेका छौँ। अब हेरौँ है त, भनेपछि यहाँ त नम्बर अफ मिटिङ गिभन छैन, त्यसो भए यो स्टेप वानमा जान्छ कि जान्न? स्टेप वानमा जाँदैन। अब मनमा एउटा प्रश्न आएको होला, सर हाम्रो लिमिट त 20,000 भन्नुभएको थियो नि तपाईँले, यो के भयो त? यो त अफ लिमिट भयो त, 80,000 त जानुपर्ने। तर मैले 20,000 मात्र भनेको छैन नि। मैले के भनेको छु भन्दा 20,000 पर मिटिङ भनेको छु कि एउटा मिटिङ बापत 20,000 पो नजाने हो त। यसलाई ध्यान दिनु, यहाँ ध्यान दिनु, एउटा मिटिङ बापत टोटल हेर्ने होइन, एक वर्षको मिटिङ इन्कम हेर्ने होइन, एउटा मिटिङ बापत रुपिज 20,000सम्म कहाँ जाँदैन? स्टेप वानमा जाँदैन। यसको मतलब यो हो कि 20,000सम्म चाहिँ फाइनल विदहोल्डिङ पेमेन्ट हो, त्योभन्दा बढी चाहिँ फाइनल विदहोल्डिङ पेमेन्ट होइन। जस्तो यता हेर्नु, जस्तै म एउटा मिटिङ बसेर 25,000 कमाएँ, हेरौँ है, म एउटा मिटिङ बसेर कति कमाएँ? एउटा मिटिङबाट 25,000। अब ल भनौँ त, स्टेप वानमा मेरो तिनवटा प्रश्न। स्टेप वानमा म अप्सन दिन्छु है, अप्सन्स मैले दिएँ। ए नम्बरको अप्सन स्टेप वानमा है त, पहिलो अप्सन स्टेप वानमा यो मिटिङ फी जाँदैन भने, मैले 0 रुपिस जान्छ भने स्टेप वानमा जाँदै जान्न कुनै पनि भने, किनभने यो अफ लिमिट भयो। हाम्रो लिमिट 20,000 हो, 25,000को मिटिङ इन्कम छ, मिटिङ फी 25,000 छ भनेपछि यो सम्पूर्ण रकममा दाग लाग्यो, त्यही भएर कति रकम पनि स्टेप वानमा जाँदैन, पहिलो अप्सन। दोस्रो अप्सन होइन, 25,000 मध्ये 20,000सम्म जाँदैन, बाँकी रहेको 5,000 जान्छ। ल भनौँ, अप्सन ए करेक्ट हो कि अप्सन बी हो? म एकचोटि पेट्टी एक्सपेन्सेस पनि रिमाइन्ड गराउँछु है। पेट्टी एक्सपेन्सेसमा के हुन्थ्यो होला भनौँ त? पेट्टी एक्सपेन्समा 501 हुन्थ्यो भने स्टेप वानमा कति जान्थ्यो? 1 रुपियाँ जान्थ्यो कि कति पनि जाँदैन थियो? पेट्टी एक्सपेन्सेसमा कति पनि नजाने कि 501 माइनस 500 लिमिट गरेर 1 रुपियाँ जाने? ल भनौँ, दुईटा केस है। ल यहाँ नझुक्किनु। पेट्टी एक्सपेन्सेसको हकमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यदि 501 रुपियाँ दियो भने चाहिँ यो पेट्टी एक्सपेन्सेसै होइन, यो ठुलो एक्सपेन्सेस भन्ने सोचिन्थ्यो र कति पनि जाँदैन थियो, अप्सन ए करेक्ट हुन्थ्यो। अप्सन बी जस्तो काम गर्ने होइन थियो त्यहाँ। मिटिङमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, यस्तो काम गर्ने हो, यस्तो काम गर्न पाइन्न, ठ्याक्कै उल्टो। किन उल्टो भन्दा मिटिङ फीमा त के भनिएको छ भने म 25,000 रुपियाँ म मिटिङ बसेर कमाएँ भनेपछि के हुन्छ भने नि, मलाई 20,000मा त ट्याक्स लागिसकेको हुन्छ कि 20,000मा ट्याक्स अलरेडी काटिन्छ, 20,000मा चाहिँ ट्याक्स अलरेडी काटिन्छ है त। अनि यो 20,000 मध्ये मानिलिउँ 15% ट्याक्स काटियो रे, ल सजिलोको लागि 10% ट्याक्स काटियो रे भनेपछि मेरो हातमा कति आयो त 20,000बाट? हातमा मेरो कति आयो भन्दा 20,000 मध्येबाट 10% ट्याक्स काटियो रे, मेरो हातमा 18,000 आयो, प्लस बाँकी जुन 5,000 छ त्यसमा ट्याक्स काटिएन, 0% ट्याक्स काटेर 5,000 पाएँ। भनेपछि मैले त 18 र 5 जोड्दा कति हुन्छ? 23,000 हुन्छ। 23,000 मैले टोटलमा पाएँ। अब म भोलिको दिनमा म ट्याक्स तिर्ने बेलामा स्टेप वानको काम गर्दा म के मूर्ख छु र है त? म के मूर्ख छु र सबै 25,000 राख्नलाई? यहाँ मैले अप्सन सी लेख्न बिर्सेछु है। अप्सन सीमा 25,000 नै स्टेप वानमा राख्नुपर्छ भन्ने अप्सन पनि हो है। हामी के गर्छौँ भन्दा बी नम्बर जस्तो गर्छौँ भनेको छु मैले। म के मूर्ख छु र 25,000 राख्नलाई? राख्न पाइएन कि 25,000? 25,000 म राख्दिनँ भन्न पाएन। 25,000 मैले त्यहाँ राख्दिनँ, 25,000 नै राख्छु। यो त सम्पूर्ण रकममा दाग लाग्यो, लिमिट क्रस भयो, लिमिट 20,000 थियो, किन क्रस भयो त? त्यसपछि सबै म 25,000 नै त्यहाँनिर राख्छु भन्न पाइएन कि सबै 25,000 त्यहाँ राख्छु भन्न पाइएन। किन पाइएन भन्दा 20,000मा त ट्याक्स लागिसक्यो नि, 5,000 मात्र राख्ने हो कि 20,000मा त ट्याक्स लागिसक्यो त, फाइनल विदहोल्डिङ भयो। के हुने भयो भने 25,000 मध्ये 20,000 चाहिँ फाइनल विदहोल्डिङ हो, इन्कम हो, ट्याक्स काटिसकेको छ। 5,000 चाहिँ फाइनल विदहोल्डिङ इन्कम होइन। भनेपछि के गर्नु पर्यो भने 20,000 चाहिँ गएन, वर्किङ नोटमा गयो, 5,000 चाहिँ कहाँ जान्छ? स्टेप वानमा जान्छ। यति कुरा विचार गर्न पर्यो है त। मैले यहाँ माथि अलिकति गलत कुरो लेखेको छु। यहाँ मैले लेख्नुपर्ने कुरोभन्दा बिग्रिएछ कि। मैले यहाँ के लेख्न खोजेको भने अप्सन एमा 25,000लाई नै राख्ने भन्न खोजेको हो है त। अप्सन बीमा 5,000 मात्र राख्ने भने हो। अनि उतापट्टि चाहिँ अप्सन एमा 501 नै राख्ने हो, अप्सन बीमा 1 रुपियाँ राख्ने हो भनेर भन्न खोजे हो। र यो मिटिङ फी र पेट्टी एक्सपेन्सेसमा ठ्याक्कै उल्टो हुन्छ है। पेट्टी एक्सपेन्सेसतिर के गरिन्छ भन्दा 501लाई नै राखिन्छ।
है त। दाग लागेपछि सम्पूर्ण रकममा दाग लाग्यो, 501 नै स्टेप वानमा इन्कम मानिन्छ, जान्छ है त। त्यो लिमिटसम्म माइनस गरेर 1 रुपियाँ मात्र राख्न पाइँदैन। तर मिटिङमा चाहिँ के गर्नुपर्छ? 25,000 सम्पूर्ण रकम राख्ने होइन। यहाँ चाहिँ के गर्नुपर्छ? यहाँ चाहिँ 25,000 माइनस लिमिट गरेर 5,000 मात्र स्टेप वानमा राख्ने हो। ठ्याक्कै उल्टो छ यिनीहरू दुइटाको भनेर भन्न मात्र खोजेको मैले है त। ल, तर यति सबै डिटेलमा जानु परेन, त्यो सब यत्तिकै मैले भनेको कुरा थियो। र यसलाई मैले के पनि गरिदिन्छु भन्दाखेरि यहाँनिर है त, यो लेख्नुपर्ने कुरो पनि होइन, इरेज गरिदिइसकेँ, सक्यो है त। नोटबाटै हटाएँ मैले। मेरो नोट चाहिँ यो एक्जाम्पल हो, यहाँ हेर्नु है त। यदि सर्टकट एक्जामको तरिका, एक्जामको लागि यति सम्झे पुग्छ। यदि नम्बर अफ मिटिङ गिभन छैन भने मिटिङ फी 1 करोड नै भए पनि स्टेप वानमा जाँदैन भने मैले सक्यो। किन जाँदैन भनौँ? किन जाँदैन भने यस्तो पनि त होला नि, यस्तो होला नि त। कस्तो होला भन्दा एक वर्षभरि उसले मिटिङ फी 1 लाख कमाएको रहेछ रे होला। अनि एक वर्षमा के थाहा 5वटा मिटिङ बस्यो कि, नम्बर अफ मिटिङ के थाहा, थाहा छैन नि त। एउटै मिटिङबाट 1 लाख कमाएको होइन नि त यसले त, के थाहा 10वटा मिटिङ बस्यो कि। त्यसो भए एउटा मिटिङबाट कति पाएको रहेछ त? 10वटा मिटिङ बसेको पनि त हुनसक्छ नि। एउटा मिटिङबाट त जम्मा 10,000 पाएको होला नि त। यो त विदिन लिमिट भयो, विदिन लिमिट भयो। लिमिट त हाम्रो 20,000 हो, यो त विदिन लिमिट हो नि त हो। त्यही भएर यदि मसँग नम्बर अफ मिटिङ छैन भने चाहिँ म कतिवटा मिटिङ बसे नै थाहा छैन कि, के थाहा म 10वटा मिटिङ बसेको थिएँ कि, प्रति मिटिङ 10,000 कमाएको थिएँ कि भन्ने हुन्छ कि। अनि हाम्रो एजम्सन के हो? सकेसम्म स्टेप वानमा नराख्ने, त्यही भएर स्टेप वानमा गएन यो। सिम्पल, माथि मैले नियम लेखिदिएँ। यदि नम्बर अफ मिटिङ गिभन छैन भने मिटिङ फी 1 करोड नै भए पनि स्टेप वानमा जाँदैन। अनि यदि नम्बर अफ मिटिङ गिभन छ भने, यदि नम्बर अफ मिटिङ गिभन छ भने, गिभन छ भने हेरौँ है, अफ लिमिट, विदिन लिमिट होइन कि अफ लिमिट, अफ लिमिट रकम मात्र, अफ लिमिट रकम मात्र स्टेप वानमा जान्छ। ल सक्यो। यहाँ चाहिँ के हुन्छ भन्दा, अनि यहाँ सिग्नल पनि लेख्नु, oh my god, just opposite to petty expenses। Petty एक्सपेन्सेसमा के हुन्थ्यो? अफ लिमिट होइन, होल अमाउन्ट जान्थ्यो। पेट्टी एक्सपेन्सेसमा होल अमाउन्ट जान्थ्यो स्टेप वानमा। अफ लिमिट भयो भने अफ लिमिट अमाउन्ट होइन, होल अमाउन्ट जान्थ्यो भने मिटिङ फीमा चाहिँ अफ लिमिट अमाउन्ट मात्र जाँदो रहेछ। अफ लिमिट भनेको के हो? एक्जाम्पल टूले सिकाउँछ। एक्जाम्पल टू हेरौँ, एक्जाम्पल टूमा हेरौँ। एक्जाम्पल टूमा म गएँ। एक्जाम्पल टूमा चाहिँ सपोज मैले भने मिटिङ फी 1 लाख नै हो, मिटिङ फी त्यही अघि नैको रकम 1 लाख हो, तर नम्बर अफ मिटिङ चाहिँ क्वेसनले दिएको रहेछ, तर नम्बर अफ मिटिङ चाहिँ के रहेछ त? तर नम्बर अफ मिटिङ चाहिँ कति रहेछ भन्दा 4 रहेछ। ल अब हेरौँ है त, यो केसलाई डिल गरौँ। हेरौँ त, here total meeting fee कति? टोटल एमएफ भनेको मिटिङ फी है, total meeting fee equals to rupees 1 lakh है त। Total meeting fee equals to rupees 1 lakh भयो। अनि नम्बर अफ मिटिङ कति छ भन्दा नम्बर अफ मिटिङ्स चाहिँ 4 रहेछ। यसको मतलब यो दुईटा डाटाबाट के आउँछ भन्दा पर मिटिङ कति पायो त उसले? रुपिज 1 लाख डिभाइड बाई 4 गर्नु पर्ला। भनेको एउटा मिटिङबाट कति प्राप्त गरेछ? 25,000। तर हाम्रो लिमिट पर मिटिङ कति हो? लिमिट पर मिटिङ कति हो त? यसरी लिमिट टेस्ट गर्नु पर्यो। लिमिट पर मिटिङ कति हो भन्दा रुपिज 20,000 हो। त्यसो भए अफ लिमिट कति भयो त? त्यसो भए अफ लिमिट पर मिटिङ है, एउटा मिटिङ, यहाँ ध्यान दिनु कि per meeting, per meeting, per meeting, एउटा मिटिङ बापत अफ लिमिट रकम कति भयो त भन्दाखेरि रुपिज 5,000 भयो। त्यसो भए टोटल अफ लिमिट अमाउन्ट कति भयो त? टोटल अफ लिमिट अमाउन्ट कति भयो त भन्दाखेरि एउटा मिटिङबाट 5,000 भनेपछि टोटलमा कति भयो त? 5,000 इन्टु कतिवटा मिटिङ बसेको हो? 4वटा मिटिङ बसेको हो। That is कति त? 20,000। 5 चौको 20,000। यो 20,000 चाहिँ कहाँ जान्छ? स्टेप वानमा जान्छ। सिम्पल छ, सिम्पल छ, अरू केही पनि होइन। म 4वटा मिटिङ बसेँ भनेपछि यहाँ विचार गर्नु, 1, 2, 3, चारवटा मिटिङ बसेँ। प्रति मिटिङ मैले कति लिएँ भन्दा 25,000, 25,000, 25,000, 25,000। यो सिम्पल म्याथमेटिकल क्यालकुलेसन हो, जसरी गरे पनि हुन्छ। उता मैले गरे जस्तो गरेर गाह्रो लाग्यो भने आफ्नो तरिकाले, त्योभन्दा सर्टकट तरिकाले गर्न पनि पाइयो है। यो आफ्नो आफूलाई सजिलो लाग्ने तरिकाले गर्ने हो। चारवटा मिटिङ बस्यो भने म होइन र यो मिटिङ 1 हो, यो मिटिङ 2 हो, यो मिटिङ 3 हो र यो मिटिङ 4 हो। टोटलमा मैले पाएको रकम कति भन्दा यहाँ म टोटल लेख्छु। टोटलमा मैले पाएको रकम 1 लाख हो भनेपछि एउटा मिटिङबाट मैले 25,000 पाएको रहेछु। अब हेरौँ त लिमिट कति छ। अब हाम्रो लागि लिमिट कति हो भन्दा लिमिट त 20,000 हो एउटा मिटिङको है त। प्रति मिटिङ लिमिट कति हो भन्दा 20K मात्रै हो। हरेक मिटिङको लागि त 20,000 मात्र लिमिट हो नि त। भने पछाडि अफ लिमिट कति भयो त? अफ लिमिट कति भयो भन्दा यहाँ म अफ लिमिट लेख्छु। त्यसो भए अफ लिमिट कति भयो भने हाम्रो 25,000 मध्ये 20,000 लिमिट भनेपछि 5,000 अफ लिमिट भयो एउटा मिटिङ बापत। अर्को मिटिङ बापत पनि 5,000 अफ लिमिट, यहाँ पनि 5,000, यहाँ पनि 5,000 भनेपछि टोटलमा अफ लिमिट रकम कति भयो त भन्दा 20,000। सक्यो। यही 20,000 म उता त्यसरी निकालेँ, सिम्पल है त। एउटा मिटिङ बापत 25,000 पाएको रहेछ, तर लिमिट कति हो त? 20,000 मात्र हो। भनेपछि एउटा लिमिटमा अफ लिमिट 5,000 भयो। यसको मतलब चारवटा मिटिङमा अफ लिमिट 20,000 भयो। सिम्पल। यति दुईटा एक्जाम्पल बुझ्यो भने मिटिङ फीमा अरू कुरोले झुक्काउन सक्दैन है त। इन्टायर क्वेसन, जुनसुकै क्वेसन हेर्नु, यति नोट सम्झिनु, यति नोट र यति दुईटा एक्जाम्पल सम्झिनु, सक्यो है त। अनि यहाँ एउटा रिकल भनेर लेख्नु, रिकल, रिकल अलिक ठुलो अक्षरमा रिकल। यसले झुक्काउने ठाउँै यही हो। Petty expenses versus, petty expenses versus, petty एक्सपेन्सेसको छलफल गरिसकेका छौँ है, भर्सेस मिटिङ फी, यो दुईटामा नझुक्किनु, ठ्याक्कै उल्टो छ यहाँनिर। पेट्टी एक्सपेन्सेसमा के हुन्छ भन्दाखेरि if limit is crossed, if limit is crossed है त, यदि लिमिट क्रस भयो भने स्टेप वानमा कति जान्छ भन्दाखेरि होल अमाउन्ट जान्छ, होल अमाउन्ट जान्छ। तर बट है त, बियुटी बट, बट यतापट्टि चाहिँ if limit is crossed, if limit is crossed, if limit is crossed, step वानमा होल अमाउन्ट होइन, होल अमाउन्ट जाने होइन, अफ लिमिट अमाउन्ट मात्र जान्छ, अफ लिमिट अमाउन्ट मात्र जान्छ। सबैभन्दा झुक्काउने, कन्फ्युजन हुने ठाउँ यही हो। त्यो कुरोलाई हामीले एउटा रिकल नोट भनेर लेख्यौँ। रिकल नोट सक्यो, रिकल नोट है त। ल, यहाँसम्म पनि सकियो। अब हामीले सबै कुरा रुल वान सक्यो। अब रुल टूतिर हामी जान्छौँ, रुल टूतिर है त। रुल वान सकियो। हामीले के सकायौँ भन्दाखेरि, हामीले अहिलेसम्म के के सकायौँ भन्दाखेरि हामी अहिले स्टेप वानमा छौँ। स्टेप वानमा चाहिँ स्टेप वानको काम गर्दैछौँ। स्टेप वानमा दुईटा रुल पढ्नुपर्छ। स्टेप वानको काम गर्दाखेरि क्वेसनमा भएका विभिन्न इन्कममा आँखा लाने हो। Income 1, income 2, income 3, income 4, income 5। यदि क्वेसनमा पाँचवटा इन्कम छन् भने पाँचवटा इन्कममा आँखा लाने हो। अब यी पाँचवटा इन्कम सबै इन्कम स्टेप वानमा जाँदैन। यो मध्ये केही इन्कम स्टेप वानमा जान्छ, केही इन्कम वर्किङ नोटमा जान्छ। अनि हामीले रुल नम्बर वानमा के पढ्यौँ भन्दाखेरि रुल वानमा स्टेप वानमा नजाने अर्थात् वर्किङ नोटमा जाने, स्टेप वानमा नजाने इन्कमको लिस्टहरू पढ्यौँ। के के थियो एकचोटि याद गरौँ। 1 नम्बर एग्रिकल्चर इन्कम है त, 2 नम्बर, 1 नम्बर एग्रिकल्चर इन्कम, 2 नम्बरमा के थियो ल विचार गरौँ। 2 नम्बरमा के थियो? घर समाज। पहिला देश सम्झ्यौँ, अब घर समाज सम्झिने हो भनेको तिनवटा भत्ता है त, हजुरआमाको भत्ता, इल्डर सिटिजन अलाउन्स, अनि त्यस पछाडि विडो अलाउन्स र त्यस पछाडि ह्यान्डिक्याप अलाउन्स। त्यस पछाडि थर्डमा यो दुईटाको सेक्सन कति हो भन्दा यो दुईटाको सेक्सन 10 हो, सेक्सन नम्बर 10। त्यस पछाडि अफिस गएको, खाजा खाएको, फर्केको सम्झिनु। जाँदाखेरि टिएडिए, दिउँसो लन्च फ्यासिलिटी, लन्च फ्यासिलिटी र त्यस पछाडि लन्च फ्यासिलिटी पछाडि लास्टमा के त? पेट्टी एक्सपेन्सेस। पेट्टी एक्सपेन्सेस झुक्काउने कुरो के के छ?
सर, त्यो सेकेन्डमा के लेख्नुभयो एग्रिकल्चर पछि?
त्यो इल्डर सिटिजन अलाउन्स, Widow allowance, handicap allowance. अनि यो तिनटै अफिससँग सम्बन्धित हो, त्यही भएर इन्कम फ्रम इम्प्लोइमेन्टकै सेक्सन 8मा लेखिएको छ। यो कुरो जोड्यो भने सेक्सन 8 लेख्ने हो। त्यस पछाडि रिइम्बर्समेन्टको कुरो छ, त्यस पछाडि रिइम्बर्समेन्टको कुरो छ। त्यहाँ मैले एउटा विशेष नोट लेखिदिएको छु झुकाउँछ भनेर है त। र लास्टमा फाइनल विदहोल्डिङ इन्कमका कुराहरू छन्। यो रिइम्बर्समेन्टको पनि सेक्सन कति हो भन्दा 8 हो। र यो फाइनल विदहोल्डिङ इन्कमको लिस्ट जति पनि छन्, या फेरि सेपरेट लिस्ट छ है त, यो लिस्टमा भएको कुरोहरू चाहिँ सेक्सन 92 हो। यति कुराहरू स्टेप 1मा जाँदैन भनेर हामीले पढ्यौँ। अब ठाउँ ठाउँमा झुक्काउने कुरो छ, कहाँ कहाँ छ झुक्काउने कुरो विचार गर्नु। एउटा यहाँ चाहिँ यो तिनवटा चिज चाहिँ नेपाल सरकारले प्रोभाइड गरेको हुनु पर्यो। यो लेख्नु पर्दैन है, म यो सबै समरी नोट यसरी नै बनाइदिन्छु, बनाइसकेको छु, म त्यो पठाइदिन्छु, क्लासमा म दिन्न, पठाइदिन्छु सिधै ग्रुपमा। त्यो लास्टमा लेख्नु, किनभने हाम्रो नोट डिटेलमा गएको छ नि त, समरी नोट पछि आउँछ है त। पहिलो क्वेसन सुरुवात गर्नुभन्दा अगाडि समरी नोट हातमा आइसकेको हुन्छ, त्यही भएर चिन्ता गर्ने होइन, त्यो लेख्नु परेन अहिले। तर समरीमा हेर्दाखेरि त्यही आधी पेजमा सक्यो नि त, त्यो चाहिँ महसुस गर्नु। अझ तल जाउँ, लन्च फेसिलिटीमा झुकाउने कुरो छ, प्रोभाइडेड टु अल हुन पर्यो। पेट्टी एक्सपेन्सेसमा पनि झुक्काउने कुरो छ, लिमिट कति हो, 500 हो। अनि अर्को कुरो, यदि लिमिट क्रस भयो भने अफ लिमिटको रकम होइन, होल अमाउन्ट स्टेप 1मा जान्छ। अनि रिइम्बर्समेन्टमा त विशेष नोटै लेखिदिएको छु मैले, के नोट लेखिदिएको छु भन्दाखेरि यदि क्वेसनमा पेड बाई अफिस वा रिइम्बर्स बाई अफिस भन्ने शब्द छ भने स्टेप 1मा जान्छ, तर बिजनेस एक्सपेन्सेस रिइम्बर्स्ड हो भने चाहिँ स्टेप 1मा जाँदैन। सक्यो। अब फाइनल विदहोल्डिङ इन्कममा आइआरडीमा झुक्काउने कुरो छ र आर भन्ने चिज अझ बिचमा छ। आइआरडी भनेको फ्रम रेसिडेन्ट इन्टिटी हुन पर्यो र बिचको आरमा चाहिँ from resident entity to individual हुनु पर्यो भनेको थियौँ। यो बाहेक अर्को एउटा झुक्काउने कुरो कहाँ छ त भन्दा मिटिङ फीमा छ। मिटिङ फीमा हामीले एउटा नोट लेखिसक्यौँ है त। मिटिङ फीमा के लेखेको छौँ हामीले भन्दाखेरि यदि नम्बर अफ मिटिङ दिएको छैन भने, यदि नम्बर अफ मिटिङ गिभन छैन भने 1 करोड नै मिटिङ फी भए पनि त्यो स्टेप 1मा जाँदैन, सक्यो। नम्बर अफ मिटिङ दिएको छ भने चाहिँ लिमिट टेस्ट गर्ने, अफ लिमिटको रकम स्टेप 1मा राख्ने, सक्यो। अहिलेसम्मको कुरो मैले 2 देखि 3 मिनटमा रिभिजन गराइसकेँ। यो सबै समरी नोटमा आउँछ। अब रुल 2 हामी भोलि पढ्छौँ, आज पढिएन। रुल 2मा चाहिँ जुन इन्कम जान्छ नि स्टेप 1मा, स्टेप 1मा जाने इन्कम कसरी जान्छ त हामीले त्यो हेर्छौँ। क्वेसनमा भएको इन्कमलाई स्टेप 1मा राखिन्छ नि, त्यो इन्कम कसरी राख्ने हो, यो कुरो चाहिँ रुल 2मा पर्छ। सक्यो। आजलाई क्लास यति नै, आज धेरै पढाइन है त, गाली नगर्नु है, सराप दिँदै सुत्तेला नि फेरि रातभर, आज किन नपढाएको भन्दै सराप नदिनु मलाई है त। खुसी भएर।